नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने सरकारको निर्णय। महिला हिंसा बढ्दै गइरहेको भन्दै युवाहरूले महिला हिंसा विरुद्ध सचेतना अभियान सुरु गर्दै। प्रस्तावित प्रधान न्यायाधीशबारे राजनीतिक पूर्वाग्रहका आधारमा निर्णय गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनमा आवाज उठाउने र एकल भाषाको शक्तिको कारण मातृभाषाहरू दिन प्रतिदिन सङ्कटमा परेको मातृभाषी अभियन्ताहरूको भनाइ। अब न्युज अपडेट विस्तारमा। सरकारले नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनाएको विधेयक सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले उक्त विधेयक संसदमा पेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै अन्य विभिन्न 6वटा विधेयक पनि सङ्घीय संसदमा पेश गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। सुरक्षित मातृत्व, वातावरण संरक्षण, भुक्तानी तथा फर्स्यौट लगायतका विधेयक र केही संशोधन विधेयक सदनमा पेश गर्ने निर्णय भएको उहाँको भनाइ छ।
आज मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू, मूलत आजका सबैजसो निर्णयहरू यो विधेयकहरू संसदमा पेश गर्नेसँग सम्बन्धित छन्। पहिलो हो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सङ्घीय संसदमा पेश गर्ने। त्यसैगरी वातावरण संरक्षण पहिलो संशोधन ऐन 2075 पनि संसदमा पेश गर्ने। त्यसैगरी भुक्तानी तथा फर्स्युट विधेयक संसदमा पेश गर्ने। उपभोक्ता संरक्षण सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयक पनि 2075 संसदमा पेश गर्ने। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन पनि 2074लाई संशोधन गर्न बनेको विधेयक 2075 संसदमा पेश गर्ने र नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने, सङ्घीय संसदमा पेश गर्ने। र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन ऐन पनि संसदमा पेश गर्ने। आज मूलत सबै विषयहरू संसदमा, सङ्घीय संसदमा विधेयकहरू पेश गर्ने नै रह्यो, 7वटा विधेयकहरू। धन्यवाद।
संविधान अनुसार विभिन्न ऐन कानुन निर्माण गर्नका लागि सरकारले विभिन्न विधेयक सदनमा पेश गर्ने निर्णय गरेको हो।
प्रजातान्त्रिक एवं लोकतान्त्रिक आन्दोलनमा सक्रिय रहनुभएका पूर्व सांसद कमल पङ्गेनीको निधनमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ।
आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख कृष्णबहादुर महराले पङ्गेनीको निधनमा सर्वसम्मतमा शोक प्रस्ताव पारित गरेको हो। बैठकले उहाँको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। पङ्गेनी 2070 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2बाट संविधान सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। ऐतिहासिक जनआन्दोलन 2046 र गणतान्त्रिक प्रजातान्त्रिक लगायतका आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुभएको पङ्गेनी नेपाली काङ्ग्रेस स्याङ्जा जिल्ला कार्य समितिका सभापति र समाजसेवी समेत हुनुहुन्थ्यो। पङ्गेनीको आइतबार बिहान स्याङ्जा स्थित आफ्नै निवासमा 56 वर्षको उमेरमा हृदयघात भई निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक साउन 21 गते सोमबार दिउँसो 2 बजे बोलाइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेपाली समाजको यथार्थ उजागर गर्नको लागि फोटो पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँको नेपाल आर्ट्स काउन्सिलमा जारी नेपाल फोटो प्रतियोगिता 2075मा छानिएका उत्कृष्ट तस्बिरहरूको प्रदर्शनीको अवलोकन गर्दै नेता नेपालले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाजको विविधतालाई, सामाजिक परिवेशलाई पनि उजागर गर्न पत्रकारहरू सफल भएको बताउनुभयो। उहाँले फोटो पत्रकारको खुबीको प्रशंसा गर्दै प्रदर्शनीको अवलोकनबाट प्रसन्नता महसुस भएको धारणा राख्नुभयो।
लाग्यो नेपाली हाम्रा फोटो पत्रकारहरूको प्रोफेसनलिजम, परिकल्पना र खुबी क्षमता देख्दाखेरि प्रसन्नता भयो। नेपाली समाजको विविधतालाई, नेपाली समाजको यथार्थतालाई, नेपाली जनजीवनको यथार्थतालाई र नेपाली सामाजिक परिवेश, प्राकृतिक मनोरम दृश्यहरू, यी जम्मै पक्षहरूलाई जसरी यहाँ हाम्रा पत्रकार साथी, फोटो पत्रकार साथीहरूले फोटो खिच्न सफल हुनुभएको छ, रेयर फोटोहरू।
त्यस्तै आइतबार नै सभामुख कृष्णबहादुर महरा, उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेल लगायतले पनि फोटो प्रदर्शनीको अवलोकन गर्नुभएको थियो। यही साउन 16 गते बुधबारबाट सुरु प्रदर्शनी 21 गते सोमबारसम्म जम्मा 6 दिन चल्नेछ। फोटो प्रदर्शनीमा culture and tourism, nature and wild life, daily life, news photo, Nepal smile लगायतका विधाका उत्कृष्ट 160 फोटोहरू प्रदर्शनीमा रहेको फोटो पत्रकार क्लब नेपालका अध्यक्ष विकास कार्कीले जानकारी दिनुभयो। पछिल्लो समयमा महिला हिंसा बढ्दै गएको भन्दै युवाहरूले महिला हिंसा विरुद्धको सचेतना अभियान सुरु गर्ने भएका छन्।
शनिबार काठमाडौँको चन्द्रागिरीमा पत्रकार सम्मेलन गरी युवाहरूले महिला हिंसा विरुद्ध एक भएर लाग्ने बताएका हुन्। पत्रकार सम्मेलनमा कार्यक्रमका संयोजक अस्मिता छेत्रीले नारी आधा आकाश हाम्रो बोल, महिला हिंसा विरुद्धको हाम्रो गोल भन्ने नाराका साथ साउन 31 गते नेथ्यम कलेज रवि भवनमा महिला हिंसा विरुद्धको आवाज कार्यक्रम गरिने जानकारी दिनुभयो। पछिल्लो समय महिलाहरूलाई हेरिने दृष्टिकोणमा परिवर्तन गर्न शिक्षा महत्त्वपूर्ण रहेको भन्दै उहाँले सरकार नै पछिल्लो समयमा महिलाहरूमाथि हुने विभेद अन्त्यका लागि लाचार भएर हेरिरहेको उल्लेख गर्नुभयो। महिलाहरूको पीडा दिन प्रतिदिन थपेर गइरहेको प्रति सरकार अब कानुनी हिसाबमा गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
हो, जसरी म बोल्न सकिरहेको छु, कोही एउटा महिला, कोही एउटा गर्ल्स म जस्तै उसलाई पनि बोलाउनु छ कि मैले त्यही भएर पछाडिरहेका छन्, उनीहरूको लागि त कुनै हुनु पऱ्यो नि, कोही त हुनु पऱ्यो नि, उनीहरूको पनि स्ट्रेन्थ बन्ने, पावर बन्ने, क्यापेसिटी बन्ने, उनीहरूलाई चाहिएको छ यस्तो प्रोग्रामहरू। जति त्यो प्रोग्रामबाट हामीले उनीहरूलाई इन्फर्मेसन दिन सक्छौँ, इन्सपायर गर्न सक्छौँ, मोटिभेसन दिन सक्छौँ, त्यति नै महिला अगाडि आउँछ, साँच्चै नै महिला अगाडि आउँछ। जसरी अहिले 6-6 महिनामा प्रधानमन्त्री चेन्ज भएको छ नि, कुनै समय त्यही ठाउँमा महिला चेन्ज हुनु पर्यो।
द क्रेटरको आयोजनामा हुन लागेको कार्यक्रममा समाजमा भएका प्रत्यक्ष वा अप्रत्यक्ष घटनाहरूलाई वास्तविक र यथार्थ परक चित्रण गरिने आयोजक कमिटीका सदस्य रमन श्रेष्ठले बताउनुभयो। समाजमा घट्ने विभिन्न खाले महिला हिंसाजन्य घटनाहरूलाई सबै नारी र पुरुषको दस्ता बनाएर लड्ने सबैलाई प्रेरित गरिने आयोजकले पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रस्तावित प्रधान न्यायाधीशबारे राजनीतिक पूर्वाग्रहका साथ निर्णय भएको भन्दै सदनमा आवाज उठाउने निर्णय गरेको छ।
सिंहदरबारमा शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले न्यायालयमा सरकार र सत्ता पक्षले हस्तक्षेप गरेको भन्दै सदनमा उक्त मुद्दा उठाउने निर्णय गरेको हो। न्याय परिषदले अभिलेख संवैधानिक परिषदमा पठाउने व्यवस्था रहेको भन्दै विधिपूर्वक भएको सिफारिसलाई सुनवाई समितिले अस्वीकार गर्नु विधि सम्मत नभएको काङ्ग्रेसको ठहर छ। बैठकले सरकार र सत्तारूढ दलले स्वतन्त्र न्यायपालिकालाई नियन्त्रित न्यायपालिकाको रूपमा विकास गर्न खोजेको र स्वतन्त्रतालाई प्रभावमा पार्न खोजेको जनाएको छ। बैठकपछि काङ्ग्रेस सचेतक बालकृष्ण खाँडले राज्यका सबै अङ्गहरूलाई सरकारले सत्ताको मातहतमा राख्न खोजिएको देखिएको भन्दै यसको विरोध गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै प्रतिपक्षी दलका सांसदले बहिष्कार गर्दा पनि समितिले निर्णय गर्नु उचित नभएको उहाँको भनाइ छ।
हाम्रो संवैधानिक प्रावधान अनुसार न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटै अङ्गको बीचमा समन्वय हुनु जरुरी छ र शक्ति सन्तुलन पनि हुन जरुरी छ र न्यायपालिका कार्यपालिकाको मातहत चाहिँ रहन सक्दैन लोकतान्त्रिक शासन व्यवस्थामा र हाम्रो संविधानमा पनि। तर अहिले प्रधानमन्त्रीजीले न्यायपालिकालाई बढ्ता नै चाहिँ तपाईँलाई त्यसको निष्पक्षता र स्वतन्त्रतालाई प्रभाव पार्ने खालको धारणाहरू पनि राख्दै आउनुभएको छ र उहाँको पार्टीले पछिल्लो पटक जुन खालको व्हिप जारी गर्यो र संसदीय सुनवाई समितिमा अब प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राखेका तर्कहरू र जुन आधारहरू छ त्यसलाई अस्वीकार गर्दै जुन ढङ्गले चाहिँ अस्वीकृत गरेको छ, यो कुनै व्यक्तिको अस्वीकृति होइन, यो चाहिँ नि संस्थाका प्रति नै एउटा चाहिँ नि गम्भीर चाहिँ तपाईँलाई प्रहार भएको छ।
यसअघि शनिबार बसेको काङ्ग्रेसको शीर्ष नेताको बैठकले प्रस्तावित प्रधान न्यायाधीश अस्वीकृत भएको नैतिक जिम्मेवारी संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने निष्कर्ष निकालेको थियो।
नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकारका पछिल्ला क्रियाकलापहरू सही ढङ्गले अघि बढ्न नसकेको आरोप लगाउनु भएको छ।
महिला उत्थान केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको राजनीतिक दलभित्र महिला नेतृत्वको अवस्था र भावी रणनीति विषयक अन्तर्क्रिया कार्यक्रममा नेता सिटौलाले संवैधानिक दायरा नाघेर सरकारले काम गरिरहेको आरोप लगाउनुभयो।
संवैधानिक व्यवस्था अनुसार निर्माण भएको सरकार सामाजिक मूल्य मान्यता अनुसार अघि बढ्न नसकेको उहाँको भनाइ छ। उहाँले संविधानले परिकल्पना गरेको राज्यको अङ्गहरूमा पनि हस्तक्षेप बढ्न थालेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको अवस्थामा लोकतन्त्रवादीहरू सतर्क रहनुपर्ने अवस्था आएको जिकिर गर्नुभयो।
संवैधानिक व्यवस्था एउटा कुरा हो, संवैधानिक व्यवस्थाभित्र बनेको सरकारले गरेका काम कारवाही कहाँनिर छ, त्यसले समाजलाई कति गति प्रदान गर्न सकिरहेको छ। हामीले ल्याएको सङ्घीयता हो, लोकतन्त्र हो, गणतन्त्र हो, समावेशी प्रतिनिधित्व हो आदि यो ठिक ठाउँमा बढिरहेको छ कि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था त्यो पनि बहुलवादमा आधारित, त्यो सही ढङ्गले अगाडि बढिरहेको छ कि छैन, त्यसैको माध्यमबाट सरकार अगाडि हिँड्न खोजिरहेको छ कि छैन, या यसलाई बिचैमा चाहिँ के भने यसलाई बङ्ग्याएर योभन्दा बाहिर गएर यसको सीमा नाघेर सरकार अर्को बाटो हिँड्न खोजिरहेको छ।
नेता सिटौलाले मुलुकमा आउने चुनौतीलाई समाधान गर्नका लागि काङ्ग्रेस एक ढिक्का भएर अघि बढ्ने दाबी समेत गर्नुभयो।
नेपालमा एकल भाषाका शक्तिका कारण मातृभाषाहरूको अवस्था दिन प्रतिदिन सङ्कटमा परेको मातृभाषी अभियन्ताहरूले बताएका छन्। शनिबार काठमाडौँमा सम्पन्न जितबहादुर सिंजाली साहित्य प्रतिष्ठानले आयोजना गरेको मगर साहित्यमा मगरपन चेतना अभिवृद्धि कार्यक्रममा बोल्दै मातृभाषा अभियन्ताहरूले उक्त कुरा बताएका हुन्। कार्यक्रममा नेपालमा भाषिक मानवाधिकारको स्थिति विषयमा भाषाशास्त्री अमृत योन्जन तामाङले र मगर साहित्यमा मगरपन विषयमा सन्जोग लाफा मगरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि प्राज्ञ लोकबहादुर थापा मगर र विष्णुकुमार सिंजाली मगरले टिप्पणी गर्नुभएको थियो।
साहित्यको विकास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी साहित्य सिर्जनाको अभियानमा हामी सबै लागिराखेका छौँ आफ्नो ठाउँबाट र यसलाई सामूहिक रूपमा सङ्गठित रूपमा अगाडि बढाउने काममा अझै अगाडि बढ्नुपर्छ।
हामीले अहिलेको बच्चाहरूलाई कम्पेरिटिभ एजुकेसनहरू दिने, यो भाषा मगर भाषा यो भन्छ, नेपालीमा यो भन्छ, इङ्ग्लिसमा यो भन्छ भन्ने, त्यस्तै गएर संस्कृतिमा बाहुनले यसरी मान्छ, मगरले यसरी मान्छ, नेवारले यसरी मान्छ, अनि फल्ना जातिले यसरी मान्छ भन्ने कम्पेरिटिभ स्टडीहरू पनि गराउनु पर्ने होला। यसो गर्न सकियो भने हाम्रो चेतनाहरू पनि बिस्तारै आउँछ कि भन्ने मलाई लाग्छ।
हामीले बाल अधिकारको ग्यारेन्टी के हो भने उसको मातृभाषाको माध्यमबाट पढाऊ भन्ने हो, विषय होइन। विषय पढाउनु भनेको मगर भाषाको विषयमा के हुन्छ भने भाषाको व्याकरण हुन्छ र भाषाको साहित्य हुन्छ। साहित्य र व्याकरण चाहिँ बच्चालाई लाग्ने हुन्छ। यो नेपाल मगर सङ्घको लागि चाहिँ हित कुरा होला, किनकि उसको बच्चा भाषा पढ्यो त बच्चालाई त अब मगर भाषा किन पढ्ने हो?
कार्यक्रमको उद्घाटन गर्दै समाज कल्याण बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले मातृभाषामा साहित्यको विकास गर्न सके मात्र भाषाको विकास हुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रमका अध्यक्ष नेपाल मगर सङ्घका भाषिक उपाध्यक्ष दलबहादुर विरकट्टाले नेपाल मगर सङ्घले साङ्गठनिक तवरबाट नीतिगत विकास गरी मगर भाषाको विकासका लागि आफूहरूले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लेखक जितासिंह बुढामगर जितेन्द्रद्वारा लिखित हामी यसरी जिउँछौँ पुस्तक सार्वजनिक गरिएको छ।
नेपाल राष्ट्रिय कृषि उद्यमी महासङ्घका महासचिव समेत रहेका लेखक बुढा मगरले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आफ्नो पहिलो कृति सार्वजनिक गर्नुभएको हो। विमोचन कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य तथा लोकवार्ता र बाल साहित्य विभाग प्रमुख नर्मदेश्वरी सत्यालले देशलाई चिनाउन विकासको बाटोमा विमोचित पुस्तकको विशेष भूमिका रहने बताउनुभयो। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानले पनि नेपाली भाषा र साहित्यलाई सम्मानको दृष्टिले हेर्ने भएकाले विमोचित पुस्तकले समाजमा गहिरो छाप राख्ने कुरा बताउनुभयो।
अहिले युवा अवस्थामै उहाँमा यदि सचेतता छ भने अहिलेका हाम्रा युवाहरू के चाहिरहेका छन् र ती युवाहरूलाई कसरी सचेतना बढाउने र आफ्नो देशप्रति चाहिँ आस्था जगाउने भन्ने कुरा त्यो किताब पढिसकेपछि केही न केही सोच्नुपर्ने हुन्छ।
कार्यक्रममा लेखक बुढा मगरले पुस्तकले नेपाली समाजमा रहेका व्यक्तिहरूलाई एक सकारात्मक सोचको मार्ग चित्रित रहने कुरामा जोड रहेको जानकारी दिनुभयो।
काठमाडौँको टोखा नगरपालिकाका धार्मिक तथा ऐतिहासिक स्थलहरूलाई पर्यटकीय स्थलका रूपमा विकास गरिने भएको छ। टोखा संस्कृति सम्पदा संरक्षण डबुले टोखा नगरपालिकाको सहकार्यमा 4 वर्षीय कार्ययोजना बनाई धार्मिक तथा ऐतिहासिक स्थललाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने जनाएको हो। डबुले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी श्रावण 27 गते उक्त 4 वर्षीय कार्ययोजना सार्वजनिक गर्ने समेत जानकारी दिएको छ। साथै सोही दिन नै नेपालको कला संस्कृति संरक्षणमा योगदान दिँदै आउनुभएका युगपुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीलाई काठमाडौँको शान्ति बाटिकादेखि विशेष झाँकी सहितको र्यालीसहित सभागृहमा विशेष अभिनन्दन गर्ने दबुले जनाएको छ। टोखामा अहिलेसम्म जीवन्त पर्यटनको विकास गरी आयार्जनतर्फ उन्मुख गराउने र निरन्तर कला संस्कृतिको जगेर्नाका लागि समेत आवश्यक योजना तय गर्ने टोखा संस्कृति सम्पदा संरक्षण दबुका अध्यक्ष मणिराज डङ्गोलले जानकारी दिनुभयो।
पर्यटनको विकास गरी आय आर्जनतर्फ उन्मुख गराउने र निरन्तर कला संस्कृतिको जगेर्नाको लागि समेत आवश्यक योजना तय गरी अगाडि बढ्ने हेतुले यस विषयसँग सम्बन्धित राज्यका विभिन्न निकायका प्रमुख व्यक्ति, जिम्मेवार व्यक्तिहरूसँग जनप्रतिनिधिहरू र स्थानीय जिम्मेवारी व्यक्तिहरूबीच टोखाको मौलिक संस्कृति सम्पदा संरक्षण तथा पर्यटन विकासको लागि अन्तर्क्रियात्मक कार्यक्रम गरी एक ऐतिहासिक तथा महत्वाकांक्षी योजनाहरू तयार गरी 4 वर्षीय कार्ययोजनाहरूसहित अगाडि बढ्ने योजना तय भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
टोखा नगरपालिकाका धार्मिक स्थललाई पर्यटकीय स्थल बनाउने गरी गुरुयोजना तयार गरेको जानकारी दिँदै डङ्गोलले टोखाको मौलिक संस्कृति सम्पदा संरक्षण तथा पर्यटन विकासका लागि निरन्तर रूपमा अन्तर्क्रियात्मक कार्यक्रमको सहित अगाडि बढ्ने योजना तय भएको बताउनुभयो। नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशले चिकित्सा शिक्षा अध्ययनका लागि विदेशमा पुगेका नेपाली विद्यार्थीहरूका बारेमा उठेका प्रश्न तथा समस्याहरूको समाधान गर्न 72 घण्टाभित्र सरकारले पहल नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले विदेशमा चिकित्सा शिक्षा अध्ययन गर्न गएका विद्यार्थीहरूमाथि गलत ढङ्गको आक्षेप लगाइएको भन्दै यस विषयमा सरकारको धारणा नआए आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष नवीन यादवले वर्तमान समयमा राज्यका विभिन्न स्थानमा बसेर काम गरिसकेका व्यक्तिहरूले नै विदेशमा चिकित्सा शिक्षा अध्ययन गर्न पुगेका विद्यार्थीहरूको अस्तित्व र भविष्यमाथि विभिन्न प्रकारका प्रश्नहरू खडा गरेको आरोप लगाउनुभयो। नेपाली मेडिकल काउन्सिल र शिक्षा मन्त्रालयको स्वीकृतिमा विदेशमा पढ्न जाने तर प्रायःजसो विदेशका कलेजहरू कालो सूचीमा परिसकेको हुने र विद्यार्थीहरू कालो सूचीमा परेका कलेजहरूमा पढ्न बाध्य हुने स्थिति रहेको उहाँको भनाइ छ।
स्टुडेन्ट ट्राफिकिङकै काम भइरहेको छ। कमिसन पाउने लोभमा विद्यार्थीहरूलाई एउटा राम्रो कलेजमा पढाउनुको सट्टा एउटा जुन विद्यार्थीहरू एउटा डक्टर बनेर एउटा जुन डक्टर बन्ने ठुलो सपना बोकेर जुन विद्यार्थीहरू विदेशमा जान्छन्, त्यो विद्यार्थीहरू एउटा भनौँ एउटा गलत मान्छेको शिकार बन्न विवश भइरहेका हुन्छन्।
पत्रकार सम्मेलनमा मधेसी चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विनय पन्जियारले नेपालको स्वास्थ्य शिक्षा विश्वकै उत्कृष्ट भएको भन्दै विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई रोक्न सरकारलाई सुझाव दिनुभयो। अब खेलकुद। तेस्रो धनलक्ष्मी महर्जन स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता 2018 मङ्गलबारदेखि सुरु हुने भएको छ। प्रतियोगिता साउन 22 देखि 26 गतेसम्म सातदोबाटो स्थित सङ्घको एकाडेमीमा सञ्चालन हुने आयोजक नेपाल स्क्वास तथा राकेट सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रतियोगितामा पुरुष खुल्ला, महिला खुल्ला, मास्टर्स खुल्ला, पुरुष 50 वर्षभन्दा माथि, जुनियर बोइज अन्डर 19 तथा जुनियर बोइज अन्डर 15 र जुनियर गर्ल्स अन्डर 15 तथा प्लेट च्याम्पियनसिप गरी कुल 7 विधा समावेश छ। यस्तै प्रतियोगिताको कुल पुरस्कार राशि 1,06,000 पुर्याइएको आयोजकले जनाएको छ। प्रतियोगितामा उपत्यका बाहिरका समेत गरी विभिन्न विधामा करिब 100 खेलाडीले प्रतिस्पर्धा गर्ने सङ्घका उपाध्यक्ष तथा प्रचार प्रसार संयोजक किरण श्रेष्ठले जानकारी दिनुभयो। उक्त प्रतियोगितापछि जुनियर तर्फका उत्कृष्ट खेलाडीहरू छनौट गरिने र प्रशिक्षण समेत गराउने उहाँले बताउनुभयो।
अन्डर 15 को खेलाडी फिमेल हाम्रा केटी खेलाडीहरू, फिमेल खेलाडीहरू थुप्रै छन्। सो त्यसमा चाहिँ अलिकति कम्पिटिसन त्यो सेक्टरमा धेरै होस्, किनभने 18-19 वर्ष 20 वर्ष पुगेको फिमेल खेलाडीहरू they have become very competitive. So उनीहरूसँग र उनीहरूको लेभल र स्ट्यान्डर्ड र बिलो 15 को स्ट्यान्डर्डमा भास्ट डिफ्रेन्स भएको कारणले गर्दाखेरि हामीले चाहिँ दुईवटा क्याटेगोरी प्रोत्साहन दिने हिसाबले चाहिँ दुईवटा क्याटेगोरी राख्यौँ।
यस्तै प्रतियोगिताबाट उत्कृष्ट 4 पुरुष खेलाडीले यस वर्ष इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद एसियाडमा सहभागिता जनाउने सङ्घले जनाएको छ। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।